अझैदेखि मधेसलाई रिझाउन नसके आगामी निर्वाचनमा काङ्ग्रेसलाई ठूलो धक्का लाग्ने नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि। केपी ओलीलाई मेटमणि चौधरीको चुनौती। आउँदो चुनावमा झापाबाटै जितेर देखाउने मेटमणि चौधरीको चुनौती। अध्यक्ष प्रचण्डद्वारा महासचिव वैद्यको स्वास्थ्य अवस्थाबारे बिहानै जानकारी। स्थायी कमिटी बैठकमा कडकिए पुष्पकमल दाहाल प्रचण्ड। यही पारा हो भने पार्टी नचल्ने पुष्पकमल दाहालको निर्णय। आउँदो चुनावमा गुटभन्दा जुटको नेता नै काङ्ग्रेसलाई चाहिएको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको निर्णय। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै सञ्चालनमा ल्याउने गृहमन्त्री खाँडको भनाई। ओलीले एक्लै हिँड्ने प्रयास गर्दा नेकपा एमालेमा विद्रोह सुरु भएको रामकुमारी झाँक्रीको भनाई। ओली सरकारको पालामा नियुक्तहरू धमाधम देउवा सरकारद्वारा खारेज। सिलवाल ढुङ्गेलदेखि रोका पदमुक्त बिहानै खारेज। जनताको जीवधनको सुरक्षा नै राज्यको पहिलो दायित्व भएको बिहानै गृहमन्त्री खाँडको भनाई। प्रधानमन्त्री देउवाको पहिलो विदेश भ्रमण आज ब्रिटेन जाँदै। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीले मधेसलाई रिझाउन नसके आगामी निर्वाचनमा पार्टीलाई ठूलो नोक्सान हुने दावी गरेका छन्। विगत केही दिनदेखि गृह जिल्ला धनुषामा रहेका उपसभापति निधिले सोमबार पत्रकारहरूसँग कुराकानीमा पार्टीको जनाधार मधेस नै रहेकाले मधेसलाई विश्वासमा लिनुको विकल्प नरहेको बताएका छन्। दर्शकबिन काङ्ग्रेसको आधारभूमि पूर्वमा मेचीदेखि पश्चिमका महाकालीसम्म मधेस रहेको भन्दै नेता निधिले भने काङ्ग्रेस जहिले पनि मधेसकै भोटको सहयोगमा निर्वाचनमा राम्रो परिणाम ल्याउन सकेको समेत दावी गरेका छन्। मधेसको सहयोग बिना काङ्ग्रेस कहिले पनि निर्वाचनमा राम्रो काम गर्न नसकेको र त्यसकारण काङ्ग्रेसलाई मधेसको सहयोग आवश्यक परेको र पार्टीका शीर्ष नेताहरूले पनि यो कुरा बुझिरहेको पनि, तर अब मधेसले चाहिएको छ भने मधेसलाई कसरी रिझाउन सकिन्छ भन्ने कुरामा पार्टीका शीर्ष नेताहरूको हात रहेको विमलेन्द्र निधिले बिहानै जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले नेकपा एमालेका अध्यक्ष केपी ओली नै नेपालमा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने दिशामा उद्धृत रहेको आरोप लगाउँदै ओली कम्युनिस्ट आन्दोलन समाप्त गर्ने दिशामा लागेपछि नेपालमा कम्युनिस्ट पार्टीको रूपमा एकीकृत समाजवादी पार्टी गठन भएको नेता चौधरीले बताएका छन्। एकीकृत समाजवादी पार्टी गुल्मीको प्रथम भेलालाई आज सम्बोधन गर्दै सदरमुकाम तम्बासमा सम्बोधन गर्दै नेता चौधरीले देशको मुहार परिवर्तन गर्नका लागि एकीकृत समाजवादी पार्टीले नै नेपालमा रहेको कम्युनिस्ट पार्टीसँग एकता गर्दै कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने दावी गरेका छन्। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका चौधरीले केपी ओलीको पार्टीले आउँदो चुनावमा नागरिकसँग मत माग्ने नैतिकता समेत गुमाएको बिहानै आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको स्वास्थ्य अवस्थाबारे आज जानकारी लिएका छन्। आज थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पतालमा पुगेर अध्यक्ष दाहालले वैद्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन् भने स्वास्थ्यमा समस्या देखिएपछि महासचिव वैद्य नर्विक अस्पतालमा उपचारको लागि भर्ना भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रको सोमबार बसेको स्थायी समितिको बैठकमा पार्टी सुदृढीकरणका विषयमा छलफल भएको छ भने बैठकमा बोल्दै अध्यक्ष पुष्पकमल दाहालले पार्टी विघटनको दिशातर्फ अघि बढिरहेकाले सबै नेताहरू सुध्रनको विकल्प नरहेको बताएका छन्। यही पारा हो भने पार्टी नचल्ने अध्यक्ष प्रचण्डको भनाइलाई उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले जानकारी गराएका छन्। सबै नेताहरूले आफूलाई सुधार्नुपर्ने र आफूले देश र जनताको हितका पक्षमा केही काम गर्न सक्ने समेत पुष्पकमल दाहालले बताएका छन्।
पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा पार्टीको आगामी सम्मेलनमा बारेमा छलफल भएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन् भने पार्टीको राष्ट्रिय सम्मेलन, प्रदेश तथा स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण तथा विभाग गठनका बारेमा बैठकमा विषयमा प्रवेश भएको समेत उनले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले अहिले गुटभन्दा जुटको नेता नै काङ्ग्रेसलाई चाहिएको स्पष्ट पारेका छन्। उनले पार्टीको आन्तरिक निर्वाचनको सन्दर्भमा एक अर्कालाई गाली गलौज र सत्तो शराब गर्ने साथीहरूले महाधिवेशनको भोलिपल्ट पनि पार्टी चाहिन्छ भन्ने बिर्सेको आरोप लगाएका छन्। आज बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता खतिवड़ाले भने पार्टीको निर्वाचन समिति र छानबिन समितिले समयमै काम गर्न नसके आफूले पटक पटक समय तोक्ने तर सम्पर्क गर्न नसकेको बताएका छन्। ओडा र जिल्ला अधिवेशन असोजभित्र गर्न सकेनौँ र त्यसैले मङ्सिर 9 मा अधिवेशन हुने सम्भावना कमजोर हुँदै गएको बताएका छन्। दसैँ लगत्तै तिहार, छठ तिहार आउँछ र चाड पर्वले भुलाउँछ। आन्तरिक निर्वाचनमा एकले अर्कालाई छताछुल्ल र गाली गर्नु उचित नभएको बताएका छन्। फलानो ढिस्कानो भन्नुभन्दा पनि आम जनताको एकताको सन्देश लिन पर्ने समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन सरकारले पहल गरिरहेको बताएका छन्। रूपन्देही आएका गृहमन्त्री खाँडले सरकारले विमानस्थलको दोस्रो चरणको निर्माण कार्य छिटो अगाडि बढाएर शीघ्र सञ्चालनको तयारी गरिरहेको बताएका छन्। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एकीकृत भन्सार जाँच र चौकीको विकासको लागि कार्ययोजना तयार पारेको पनि जानकारी गराएका छन्। विमानस्थल सञ्चालन र एकीकृत जाँच चौकी कार्ययोजना सरकारले तयार पारेको छ भने कार्ययोजना अनुसार काम अगाडि बढाउनु पर्ने बताएका छन्। फरक प्रसङ्गमा गृहमन्त्री खाँडले ठुला दललाई सरकार चलाउनु र भनेर जनताले म्यान्डेट दिए पनि त्यस्ता दलले आफ्नै पार्टीभित्रको झगडाका कारण 5 वर्ष कार्यकाल पुरा गर्न नसकेको बताएका छन्। उनले काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न मान्नु भएकै थिएन भने काङ्ग्रेसलाई आरोप छ कि काङ्ग्रेस सरकारमा जान हतार गर्छ, चुनावमा जिते पनि नजिते पनि सरकारमा जान इच्छा गर्छ। यसपटक प्रधान सभापति देउवाले प्रधानमन्त्री बन्न तयार नभएपछि अब लागौँ अर्को समाचारतर्फ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले केपी शर्मा ओलीले समन्वय नगर्दा आफूहरूले विद्रोह गरेको बताएकी छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेकै अध्यक्ष ओलीले सामान्य समन्वय नगरेर एक्लै हिँड्ने प्रयास गरेको कारण आफूहरूले विद्रोह गर्नु परेको बताएकी छिन्। नेपाल पत्रकार महासङ्घ पाल्पाले सोमबार तानसेनमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सुसाइड होइन कुशासन दिने र जुन प्रयास गर्नुभयो उहाँले त्यसैबाट विद्रोह भत्किने प्रक्रिया सुरु भएको दावी गरेकी छिन्। आफूहरू अलग पार्टीमा बस्ने अवस्थाको कारण ओली नै रहेको बताउँदै आएकी छिन् भने ओलीले पार्टीलाई सही ढङ्गले नचलाएको, राज्य सत्ता सही ढङ्गले नचलाएको, जवाबदेहिता नभएको कारण आफूहरू अलग भएको बताएकी छिन्। नयाँ संविधान र कार्यान्वयन गरेर मुलुकलाई आर्थिक सामाजिक रूपमा रूपान्तरण गर्ने मौका उहाँमा थियो भने त्यो मौकामा आफै बहुमतको सरकार थियो भने उनले सामान्य समन्वय नगरेर एक्लै हिँड्ने जुन प्रयास गर्नुभयो। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नियुक्त भएकाहरू धमाधम बर्खास्त गरिन थालिरहेका छन्। राजनीतिक नियुक्ति पाएकाहरूमाथि प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकारले कठोर कदम चाल्दै बर्खास्त गर्ने क्रमलाई गति दिइरहेको छ। आज बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल र राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल र युवा तथा साना व्यावसायिक रोजगार कोषका कार्यकारी उपाध्यक्ष देवराज रोकालाई बर्खास्त गरिरहेका छन्। तीनजना ओली निकट मानिन्छन् भने उनीहरूको बर्खास्तलाई अर्थपूर्ण रूपमा लिइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले संविधानको रक्षा र जनताको जीवनको सुरक्षा नै राज्यको पहिलो दायित्व भएको बताएका छन्। गृहमन्त्री भएपछि पहिलो पटक गृह जिल्ला रूपन्देही पुगेका खाँडले नेपाली काङ्ग्रेस रूपन्देहीले भैरवमा आयोजना गरेको कार्यक्रममा भने संविधानको रक्षा र आम मानिसको जीवन रक्षा नै राज्यको पहिलो दायित्व भएको बताएका छन्। काङ्ग्रेस रूपन्देही सभापति अब्दुल रजाकले सभापतित्वमा सम्पन्न बधाई तथा सम्मान कार्यक्रममा गृहमन्त्री खानले गठबन्धन दलप्रति सम्मान व्यक्त गर्दै नेपाली काङ्ग्रेसले थप जिम्मेवारका साथ काम गरिरहेको समेत बताएका छन्। उनले सबै दलको एकता र सहकार्यले नै देशको विकास हुने समेत बताएका छन् भने गृहमन्त्री खानले रूपन्देहीको विकासका लागि वर्तमान सरकारले सार्थक प्रयत्न गरिरहेको समेत बताएका छन्। रूपन्देहीको विकास जिल्लावासीका नागरिकका लागि मात्र नभई देशको विकासका लागि आधार तयार गर्ने उनको भनाइ समेत रहेको छ। उनले बेलहलिया नाकालाई व्यवस्थित बनाउनका लागि अर्थमन्त्री योजना आयोगका उपाध्यक्ष। अब लागौँ अर्को समाचारतर्फ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा कार्तिक तेस्रो साता ब्रिटेनमा जाँदैछन्। आज बसेको मन्त्री परिषद बैठकले ग्यालसमा हुने जलवायु परिवर्तन सम्बन्धी बलट लिएर समिटमा भाग लिन प्रधानमन्त्रीको नेतृत्वमा प्रतिमण्डल गठन गर्ने निर्णय गरेको सञ्चार मन्त्री।